विश्व प्रसिद्ध घोषणा सन्धिका धाराहरू। युएनओको बडापत्रमा 111 धारा, मानवाधिकार घोषणापत्रमा 30 धारा, सुगौली सन्धिमा कति धारा भन्दाखेरि 9 धारामा, साप्टामा 25 धारा, कोशी सम्झौतामा 18 धारा, महाकाली सन्धिमा कति धारा छन्? 12 धारा, सार्क बडापत्रमा कति धारा छन्? 10 धारा, शान्ति सम्झौतामा 10 धारा, नेपाल भारत विपद सम्झौतामा 16 धारा, म्याग्ना कार्टामा 63 धारा, आसियान बडापत्रमा 55 धारा, नेपाल भारत शान्ति तथा मैत्री सन्धि 10 धारा, थापाथली सन्धिमा 10 धारा, नेपाल भारत शान्ति तथा मैत्री सन्धि 10 धारा, थापाथली सन्धिमा 10 धारा। त्यसै गरेर विभिन्न आइएसओ चिन्ह र जनाउने विषयहरू। आइएसओ 5000 ऊर्जा व्यवस्थापन, आइएसओ 9001 वस्तुको गुणस्तर, आइएसओ 14000 वातावरण व्यवस्थापन, आइएसओ 22000 खाद्य सुरक्षा, आइएसओ 26000 सामाजिक उत्तरदायित्व, ISO 27000 information security, ISO 31000 risk management, ISO 5000 सामाजिक सुरक्षा व्यवस्थापन, आइएसओ 55000 एसर्ट म्यानेजमेन्ट। कुन पुरस्कार कोसँग सम्बन्धित छ? नोबेल पुरस्कार रसायनशास्त्री अल्फ्रेड रसायनशास्त्री, यो नोबेल पुरस्कार चाहिँ नि रसायनशास्त्री अल्फ्रेड नोबेलको नाममा स्थापित पुरस्कार हो। स्थापना 1896मा भएको हो। वितरण सुरु चाहिँ 1901बाट सुरु भयो नोबेल पुरस्कार। रसायनशास्त्री अल्फ्रेड नोबेलको नाममा स्थापित पुरस्कार हो। स्थापना 1896मा भएको हो भने वितरण चाहिँ नि 1901बाट भयो है त। त्यसै गरी ओस्कार अवार्ड चलचित्र क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार हो यो ओस्कार अवार्ड। अमेरिकाको National Academy of Motion Picture Arts and साइन्सेसले प्रदान गर्ने, 1929बाट वितरण। The man Booker पुरस्कार बेलायती साहित्यको सबैभन्दा ठुलो पुरस्कार, 1968 वितरण 1969मा। The Man Booker Award International बेलायतको म्यान ग्रुपले प्रदान गर्ने, 2005बाट वितरण। ग्रामी अवार्ड सङ्गीत क्षेत्रको सबैभन्दा ठुलो र प्रतिष्ठित पुरस्कार अमेरिकाको National Academy of Recording Arts and साइन्सेसले प्रदान गर्ने, स्थापना 1959। रोमन म्याग्सेसे पुरस्कार फिलिपिन्सका पूर्व राष्ट्रपति रोमन म्याग्सेसेको नाममा स्थापित पुरस्कार, एसियाको नोबेल पुरस्कार, स्थापना 1957, वितरण 1958। सिएनएन हिरो अवार्ड अमेरिकी television CNN cable news नेटवर्कले मानवाधिकारको लागि असाधारण योगदान दिने व्यक्तिलाई प्रदान, वितरण सन् 2007देखि। रिबा इन्टरनेसनल अवार्ड इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित पुरस्कार बेलायतको ब्रिटिस आर्किटेक्ट्सको संस्थानले प्रदान गर्दछ। मो इब्राहिम अवार्ड दक्षिण अफ्रिकामा स्थापित विश्वको सबैभन्दा ठुलो राशिको पुरस्कार। इमी अवार्ड टेलिभिजन क्षेत्रको प्रसिद्ध अवार्ड। टोनी अवार्ड रङ्गमञ्च क्षेत्रको प्रसिद्ध अवार्ड। नेपालका केही सन्धि सम्झौताहरू। सन्धिको नाम, सन्धि भएको मिति, नेपालको तर्फबाट हस्ताक्षर गर्ने, सन्धि गरेको देशको तर्फबाट हस्ताक्षर गर्ने, सन्धि भएको देश। सुगौली सन्धि सन् 1816 मार्च 3, राजगुरु गजराज मिश्र, जनरल लेफ्टिनेन्ट ब्रडसा भारत इन्डियन इस्ट इन्डियासँग भएको। थापाथली सन्धिमा विक्रम सम्वत 1912 चैत्र 13 मा जङ्गबहादुर राणा तिब्बत चीनसँग। नेपाल भारत सन्धि तथा मैत्री सन्धि 1950 जुलाई 31 मोहन शमशेर चन्द्रेश्वर प्रसाद नारायण सिंह र भारतमा। बेत्रावती सन्धि विक्रम सम्वत 1949 देवीदत्त थापा जनरल टुटाङ्स तिब्बत चीनसँग। केरुङ सन्धि सन् 1866मा सन्धि भएको थियो। नेपालको तर्फबाट हस्ताक्षर गर्ने बम शाह थिए अनि सन्धि गरेको देशको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ साकिया लामा चीन। त्यसै गरेर नेपाल र चीन बीचको शान्ति तथा मैत्री सम्बन्धी 1916 अप्रिल 28मा बीपी कोइरालाले गरेका थिए। चाओ एनलाई चीन। कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 12मा भूमि सुधार तथा योजना विकास मन्त्री महावीर शमशेरले, योजना मन्त्री गुलजारीलाल नन्द भारतबाट। गण्डकी सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19मा उप प्रधानमन्त्री सुवर्ण शमशेर जबराले, भगवान सहायक भारतमा। महाकाली विक्रम सम्वत 2052 माघ 19, 2053 असोज 4 नेपाल संसदबाट पारित शेरबहादुर देउवाले गरेका थिए। पीबी नरसिंह राव भारतबाट। बिपा सम्झौतामा सन् 2011 अक्टोबर 21, 2068 कार्तिक 4मा उद्योग मन्त्री अनिल कुमार झा, अर्थमन्त्री प्रणय मुखर्जी भारत। अरुण तेस्रोको पिटिए पावर ट्रेड एग्रिमेन्ट सम्झौता विक्रम सम्वत 2071 मङ्सिर 4, 2004 अक्टोबर राजेन्द्र किशोर छेत्री, प्रदीप कुमार सिन्हा भारतका। अनि त्यसै गरी अर्को रहेको छ 12मा अरुण तेस्रोको पिडिए प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट सम्झौता विक्रम सम्वत 2071 मङ्सिर 9 भएको थियो। लगानी बोर्डका अध्यक्ष राधेश पन्त र आरपी सिंह भारत। त्यसै गरी विविध तथ्यहरू भनेको छ। विश्वको सबैभन्दा वन क्षेत्रमध्ये 25% भन्दा पनि धेरै भाग साइबेरिया रुसमा पर्दछ। नेपालको पहिलो अङ्ग्रेजी शिक्षक गरुणध्वज राणा हुन्। यो अङ्ग्रेजी शिक्षक भनेको छ, अङ्ग्रेजी शिक्षक चाहिँ नि गरुणध्वज राणालाई मानिएको छ। अब त्यसै गरेर नेपालको पहिलो अङ्ग्रेजी शिक्षक गरुणध्वज राणा हुन् भनेको छ। दरबार हाई स्कुलको नेपाली मूलका पहिलो हेडमास्टर रुद्रराज पाण्डे हुन्। नेपालको पहिलो अङ्ग्रेजी स्कुल दरबार हाई स्कुल हो भने प्रथम हेडमास्टर एमआर जेम्स कनिङ हुन्। जनकपुरको राम मन्दिर अमरसिंह थापाले निर्माण गरेका हुन्। रुसी क्रान्ति हुँदा नेपालमा प्रधानमन्त्री चन्द्र शमशेर थिए। विश्वको सबैभन्दा ठुलो सदाबहार जङ्गल मानिएको सुन्दरवन बङ्गलादेशमा पर्दछ। प्रथम test tube Miss World Rolene Strauss दक्षिणी अफ्रिकाका हुन्। नेपालको पहिलो सार्वजनिक पुस्तकालय धवल पुस्तकालय पाल्पा हो। विश्वमा अमेरिकापछि संविधान जारी गर्ने देश पोल्यान्ड हो। दोस्रो पटक विवाह गरेकी महिलालाई हिरोदा भनिन्छ। भूपग्रहबाट पहिलोपटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ हो। 6वटा चोचरा भएको हिमाल धौलागिरी हो। डोल्पा जिल्लाले नेपालको कुल क्षेत्रफलको 6% भूभाग ओगटेको छ। संविधान सभाबाट संविधान बनाउने नेपाल 43औं देश हो। नेपालको अब त्यसै गरेर रोचक प्रश्नोत्तरहरू रहेका छन् यहाँ। अर्को श्रृङ्खलामा हामी यसको विषयमा विस्तृत जानकारी दिनेछौँ। आजको लागि छुट्टिन्छु। धन्यवाद।